गरिराख्नु भएको छ। हाम्रो यो पुरस्कारको प्रेरणाको स्रोत भनेको उहाँ नै हुनुहुन्छ। एकपल्ट फेरि एकचोटि उठिदिनु त बहिनी। उहाँ हुनुहुन्छ तुलसा रिजाल। उहाँको पृष्ठभूमि म थोरै भन्न चाहन्छु। एउटा आजको पुरस्कार हामीले प्रभा संघर्षशील नारी पुरस्कार 2081 यो वास्तवमा समर्पण कार्यक्रम मात्रै नभएर यो घोषणा सभा पनि हो र यो वर्षदेखि हरेक वर्ष 21,101 रुपियाँ राशिको यो पुरस्कार यो वर्षदेखि सुरुवात गरिएको छ र यो सुरुवात चाहिँ योगेश्वर स्मृति प्रतिष्ठानद्वारा गरिएको छ र योगेश्वर स्मृति प्रतिष्ठानका अध्यक्ष राजेश्वर कार्कीज्यूका माता श्री प्रभा कार्कीज्यूको नाममा यो पुरस्कार राखिएको छ। अब जसको नाममा पुरस्कार राखिएको छ उहाँ पनि आफ्ना पति सहयोगी अथवा समाजसेवी योगेश्वर कार्कीज्यूलाई आफ्नो प्रेम, समर्पण र सम्पूर्ण रूपमा साथ दिनुहुने वास्तविक अर्धाङ्गिनीको भूमिका निर्वाह गर्दै शिक्षाको उज्यालो होस् या जातीयताका विरुद्धमा युद्ध लड्दा होस्, हरेक पल पलमा साथ दिनुहुने प्रभा कार्कीको नाममा स्थापित यो पुरस्कार त्यस्तै एउटा व्यक्तित्व जसलाई देखेर हामी प्रभावित भएका छौँ र उहाँ हुनुहुन्छ तुलसा रिजाल नेपालज्यू। र उहाँ चाहिँ वास्तवमा जीवन नेपाल का धर्मपत्नी हुनुहुन्छ र आफ्ना पतिलाई सबैबाट अस्वीकृत भए तापनि आफ्ना पतिलाई आफ्नो एउटा मृगौला दिएर आफ्नो पतिको ज्यान त जोगाउनु भयो। तर त्यो पति जो जीवन नेपाल हुनुहुन्छ, हाम्रो कलाश्रीदेखि लिएर धेरै जसो यहाँका हाम्रा साहित्यसँग आबद्ध धेरै व्यक्तित्वहरूले उहाँ जीवन नेपालजीलाई चिन्नुहुन्छ र भाषाका क्षेत्रमा PhD गर्नेलाई पनि उहाँले जित्नुहुन्छ। त्यत्रो प्रतिभाशाली हुनुहुन्छ उहाँका श्रीमान जीवन नेपाल। उहाँले नै आफ्नो एउटा मृगौला दिएर दान गरेर उहाँलाई बचाउनु त भयो, तर मृगौला दिएर बचाउनु मात्रै ठुलो कुरा होइन रहेछ। उहाँलाई जीवनको निरन्तरताका लागि त्यत्तिकै सङ्घर्ष उहाँले गरिराख्नु परेको छ, आर्थिक रूपमा पनि र मानसिक रूपमा पनि, सामाजिक रूपमा पनि। किनकि अब कसैले पनि एउटा मृगौला निकालेर दिनु भनेको कुरा त आफ्नो सन्तान कोही हुनुहुन्छ त उहाँ त कमजोर हुनु त हो केही हदसम्म, र यस आधारमा अथवा विकल्पको एउटा जुन मृगौला दिनु भनेको नि विकल्प त हट्नु हो, र यस आधारमा उहाँले जे जस्तो कुरा खप्नु परे तापनि उहाँले आफ्नो जीवनमा जुन प्रकारले र किनकि मृगौलाबाट प्रत्यारोपण गरिसकेपछि पनि जीवनजीको जुन यो कोभिडको बेलामा असाध्यै नै मरणासन्न अवस्थामा नै पुग्नु भएको थियो। साँच्चै भन्यो भने उहाँले नै झन्डै झन्डै उहाँले नै आश मारिसक्नु भएको थियो, तर फेरि पनि उहाँकै प्रेम, उहाँकै सङ्घर्ष र उहाँकै सहयोगबाट भनौँ उहाँकै समर्पणबाट नै फेरि पनि उहाँले जोगाउन सफल हुनुभयो। र यस्ता मान्छेलाई एउटा सङ्घर्षशील नारी एकातिर आफ्ना सन्तानको जिम्मेवारी छ, अर्कोतिर आर्थिक रूपमा, सामाजिक रूपमा र अर्का जुन जोगाउनु छ, यो सबै कुरालाई चाहिँ आमा राजेश्वर कार्कीज्यूका माताजीको जिन्दगीसँग झन्डै झन्डै मेल खाने भएका कारणले पनि र सुरुवात चाहिँ यो घोषणा सभा यस कारणले भनिएको हो। यो प्रभा संघर्षशील नारी पुरस्कार को जुन घोषणा हो यही सभाबाट गरेको हामी घोषणा गर्दछौँ। यसका लागि तालीले स्वागत गरिदिनुको लागि योगेश्वर स्मृति प्रतिष्ठानका लागि यो चाहिँ हामीले ताली दिइरहेका छौँ। र अब यो पुरस्कार चाहिँ जाजरकोटका यस्ता सङ्घर्षशील महिलाहरूलाई, जाजरकोटका सङ्घर्षशील महिलाहरूलाई दिइनेछ। यो चाहिँ घोषणा सभा र सुरुवात चाहिँ हामीले जसका कारणले यो प्रेरणा ग्रहण गरिएका कारणले उहाँ तुलसा रिजालज्यूलाई हार्दिक बधाई, धन्यवाद र प्रेरणाका स्रोत बनिदिनु भएकोमा हाम्रो पनि तपाईँलाई फेरि फेरि पनि धन्यवाद दिन्छौँ। र यहाँहरू सबैलाई यो सानो कार्यक्रममा थोरै एउटा मौखिक निम्तोको आधारमा जुन आइराख्नु भएको छ, सबै सबै अतिथिज्यूहरूलाई हृदयबाट नै हृदयका सुमन दिँदै अर्पण गर्दै हार्दिक स्वागत गर्दछु। मेरो भूमिका मैले यहाँनिर एउटा स्वागतको मैले भूमिका निर्वाह गरेँ। र अब मूल कार्यक्रमतिर हामी आइपुगेका छौँ। अब पुरस्कार स्थापनासँग सम्बन्धी आफ्ना अवधारणा योगेश्वर स्मृति प्रतिष्ठानले जो स्थापना गरेको छ र यस आफ्ना अवधारणा व्यक्त गरिदिनु हुनका लागि म यसै प्रतिष्ठानका अध्यक्ष राजेश्वर कार्कीज्यूलाई यहाँ आएर आफ्ना अवधारणा व्यक्त गरिदिनुको लागि अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, मञ्चमा आसीन आजका प्रतिष्ठित व्यक्तित्व एवं हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने वर्षसम्म चाहिँ जुन रूपमा चाहिँ सङ्घर्ष गर्छौँ त्यो आफैमा एउटा चाहिँ ठुलो सङ्घर्ष थियो जस्तो हामीलाई लाग्यो। र त्यो एउटा आफ्नो किसिमको थियो र उहाँले हामीलाई चाहिँ केही कुराहरू धेरैजसो कुराहरू चाहिँ उखानहरूबाट भन्ने, सम्झाउने गर्ने त्यो पनि थियो। र त्यो बाहेक मुवामा चाहिँ एउटा जाजरकोटका मान्छेले बोल्ने जुन स्थानीय भाषा छ त्यो भाषा मुवाले सबै ग्रहण गरेको हामीले पायौँ। जुन जाजरकोटको मान्छेले बरु त्यो स्थानीय शब्द प्रयोग गर्दैन, तर मुवाले चाहिँ स्थानीय शब्द प्रयोग गर्ने र मान्छेले मुवालाई चिन्दाखेरि के कसरी चिन्ने भने जसको नाता पर्थ्यो, कसैले अब दङ्गाल्ने भाउजू भनेर चिन्ने भए, कसैले दङ्गाल्ने बुहारी भन्ने भए। अब दाङको मान्छेले जाजरकोटमा गएर मुवालाई चाहिँ त्यो दाङले छोडेन, फेरि जता गए पनि यिनी दङ्गाल्ने भाउजू हुन् अथवा यिनी दङ्गाल्ने आमा हुन्, के अरे बुहारी हुन् भन्ने हिसाबले नै उहाँलाई चाहिँ सबैले चिन्ने भए। तर मुवाको भाषा कस्तो भयो भने जाजरकोटको मान्छेले पनि के अरे बुझ्ने, जाजरकोटको मान्छेले पनि नबोल्ने खालको चाहिँ त्यहाँको स्थानीय शब्दहरूको प्रयोग हुने भयो। त्यसरी मुवाले चाहिँ जाजरकोटलाई आत्मसात गरिस्यो र त्यसरी ग्रहण गरिस्यो भन्ने हामीलाई चाहिँ लाग्यो। र जाजरकोटको मान्छेले जसरी आफूलाई म जाजरकोटी हुँ भन्दाखेरि जसरी उसले आफूले भन्न सक्छ त्योभन्दा पनि राम्रो, त्योभन्दा पनि आफूलाई चाहिँ सम्मानजनक तरिकाले मुवाले आफूलाई जाजरकोटी भनेर चाहिँ उभ्याइस्यो जाजरकोटमा। त्यो कारणले पनि हामीले मुवालाई चाहिँ बढी सम्मान गर्नुपर्छ, कसरी गर्ने भन्ने किसिमको कुराहरू हामीले छलफल गऱ्यौँ। र त्यो बाहेक उहाँले चाहिँ त्यो उखानहरूमा बढी उखानले हामीलाई सम्झाउने गर्छिन्थ्यो। जस्तो उदाहरणको लागि एउटा उखान यो हामी चाहिँ जस्तो अब त्यो बेलामा वार्षिक परीक्षा र अर्धवार्षिक परीक्षा भन्ने हुन्थ्यो। अर्धवार्षिक परीक्षामा बढी नम्बर ल्याएर अथवा राम्रो गरे भनेर हामी उफ्रियौँ भने अथवा फुर्क्यौँ भनेपछि उहाँले चाहिँ एउटा उखान प्रयोग गर्छिन्थ्यो। त्यो उखान चाहिँ यहाँ दगुरेको सही होइन, सोलबाङ्गा दगुरे सही, दगुरेको सही भन्ने चाहिँ जुनसुकै अब जाजरकोटको ठाउँ भने चाहिँ अलिअलि सोलबाङको भन्दा सजिलो। अब सोलबाङमा चाहिँ के रहेछ भने सोलबाङका त्यो हिँड्नै नसकिने रहेछ, त्यो चाहिँ यति धारिला ढुङ्गाहरू कि त्यो हिँड्न नसकिने। र त्यो अहिले यहाँ दौडेर फुर्ती गरेर केही काम छैन, दौड्ने भएपछि सोलाबाङ गएर दौड भन्ने खालको उखानले चाहिँ त्यो कुरा गर्दछ। र हामीलाई बारम्बार त्यस्ता खालका उयोहरूमा चाहिँ गर्छौँ। पछि मैले चाहिँ यो सोलाबाङ को किन दौड्न सकिँदैन भनेर मैले सोलाबाङको एकजना साथी हाम्रो पूर्ण ओली हुनुहुन्छ, उहाँलाई सोधेँ, उहाँ सोलाबाङकै हो। अनि उहाँले चाहिँ त्यो बाटो यति के अरे बाटो सजिलो थियो त सोलाबाङ भने फेरि उसमा रहेछ, बेसीमा रहेछ फाँट भएको, तर त्यो ढुङ्गा यति बाटोमा भएका ढुङ्गा यति धारिला कि जुत्ता नलगाएको मान्छे हिँड्नै नसक्ने अवस्था रहेछ त्यो उहाँले चाहिँ भनेअनुसार चाहिँ। अब अहिले त्यो सोलाबाङमा चाहिँ पिच भइसकेछ र त्यो उखान पनि कसैले भन्दैन। अब त्यस्ता खालका उखानहरू हाम्रोतिर बन्दा पनि बन्दैनन्, अब बन्यो भने त्यो उखान बन्ने ठाउँमा टिकटकहरू बन्छन्। र त्यस्तो खालको स्थितिबाट उहाँले जसरी एउटा सङ्घर्षमय जीवन आफ्नो बिताइछु र त्यो नै हाम्रो लागि चाहिँ एउटा प्रेरणाको एउटा कारण बन्यो र एउटा उहाँकै नाउँमा एउटा सङ्घर्षशील नारी पुरस्कार स्थापना गरौँ भन्ने हाम्रो विचार आयो। र त्यसपछि हामीले के विचार गऱ्यौँ भने यो पुरस्कारलाई चाहिँ अब जाजरकोटमै केन्द्रित गर्ने, जाजरकोटलाई नै हरेक वर्ष जाजरकोटमा यो पुरस्कार दिने र आउँदो वर्षको पुरस्कारको समर्पण जुन बेला हामी गर्छौँ त्यो बेला चाहिँ जाजरकोट जिल्लाका 15-20 जना नारीहरू जसले आफ्नो जीवन सङ्घर्षमय जीवन बिताएर उहाँहरू गर्नुभएको छ, उहाँहरूको एउटा सङ्घर्षको जीवन कथा समेटिएको एउटा किताब निकालौँ र त्यसको लोकार्पण र पुरस्कार एकैपल्ट दिउँ भन्ने विचार गरेर हामीले डाक्टर अमर शाह, राजेन्द्र विक्रम शाह, ममिलाजी र म चारजना मिलेर हामीले त्यो काम गरौँ भनेर सुरु गऱ्यौँ र त्यसको काम सुरु भइसकेको छ। र जाजरकोटमा त्यो कसको कथा लेख्ने भन्ने विषयको उहरू छान्ने काम चाहिँ अहिले काम भइरहेको छ। र अर्को वर्ष हामी त्यो किताबसहित यो पुरस्कारको समर्पण गर्छौँ र हरेक वर्ष जाजरकोटमा हामी यो कार्यक्रम गर्ने भन्ने विचार गरेका छौँ। र त्यसैले अब यस्तै कुराहरू हाम्रा उहरूमा मनमा लागे र यस्तो खालको हामीले विचार गरेर यो स्थापना गरिएको हो। र यसमा मेरो विचारमा 6-7 जना बाहेक अरू यो उपस्थित यो सभा हलमा चाहिँ जाजरकोट सबैजना पुगिसक्नु भएको छ। मैले गरे अनुसार चाहिँ 6 देखि 7 जना मात्रै जानुभएको होला, नत्र भनेपछि धेरै जसो त जाजरकोट गइसक्नु भएको छ। त्यसमा पनि लह गएर पनि गरिसक्नु भएको हाम्रो डाक्टर साहबले नै लह गएर के अरे कवि गोष्ठीमा चाहिँ भाग लिएर आउनु भएको छ। त्यसले गर्दाखेरि लहको विकटता कस्तो छ, लहलाई चाहिँ लह कस्तो खालको गाह्रो छ भन्ने जहाँ हामी बस्यौँ ती कुराहरू धेरैलाई चाहिँ त्यो कुरा थाहा छ। अहिले अब गाडी पुगेको छ र पनि एक्लै एक्लै घरहरू, टाढा टाढा घरहरू भएको ठाउँ र जुन बेला चाहिँ एउटा घरबाट अर्को घर जानै 15-20 मिनट लाग्छ, आधा घन्टै लागेर चाहिँ अर्को घर फेला पार्नुपर्ने अवस्थामा थियो। र त्यस्तो विकट समयमा पनि त्यहाँ बसेर त्यहाँको लागि जुन खालको उहाँले सेवा गरिसक्यो त्यो नै हाम्रो लागि चाहिँ एउटा ठुलो प्रेरणाको स्रोत बनेको छ। र अब ती यसै कुराहरूको कारणले हामीले गऱ्यौँ र यसको पुरस्कार तुलसा बहिनीले जुन हामीले गर्न दिने मौका हामीलाई अवसर मिल्यो, त्यसको लागि पनि म तुलसा बहिनीलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यति भन्दै म आफ्नो केही कुराहरूलाई चाहिँ यही समाप्त गर्छु।
सधैँ मिलिरहौँ। र अब हाम्रो कार्यक्रमको मूल केन्द्रमा आइपुगेका छौँ र पुरस्कार समर्पणका लागि डाक्टर प्रमुख अतिथि डाक्टर विमल कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु समर्पण गरिदिनका लागि र ग्रहण गरिदिनुका लागि आजका पुरस्कृत व्यक्तित्व तुलसा बहिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहयोगका लागि म हाम्रा रोजी मास्केज्यूलाई अनुरोध गर्दछु। प्रतिष्ठान काठमाडौँ प्रभा संघर्षशील नारी पुरस्कार 2081 प्रेम, समर्पण र संघर्षका प्रतिरूप श्रीमती तुलसा रिजाल नेपालज्यू। यथार्थ त जिन्दगी त रोए पनि, हाँसे पनि या केही गरे पनि नगरे पनि यसै बित्छ नै। यद्यपि सार्थक जिन्दगी बाँच्नु चाहिँ यथार्थमै विशिष्ट मानव जीवन बाँच्नु हो। यिनै सन्दर्भसहित एकातिर दुःख र संघर्षका साथ आमाको कुशल भूमिका, अर्कातिर आफ्नो मृगौला नै दान गरेर आफ्ना प्रतिभाशाली पति जीवन नेपालको पुनर्जीवन प्राप्ति र त्यसपछि पनि उहाँको स्वस्थ जीवनको निरन्तरताका लागि तपाईँको प्रेमिल एवं समर्पित संघर्ष र प्राप्ति सबैका लागि प्रेरणादायी रहने सत्यमा कसैको दुई मत रहने छैन। यही विश्वासका साथ समाजमा विद्यमान कुरीतिका विरुद्ध मूलत शिक्षाको दीप प्रज्वलित गर्न लागि पर्नुहुने जाजरकोटका प्रसिद्ध समाजसेवी श्री योगेश्वर कार्कीको कर्मदीपलाई निभ्नबाट जोगाउन उहाँको जीवनकालभरि निरन्तर तेल बनेर अर्धाङ्गिनीका रूपमा सार्थक साथ दिनुहुने प्रभा कार्कीको प्रेम, समर्पण र संघर्षको स्मरण गर्दै उहाँकै स्मृतिमा स्थापित प्रभा संघर्षशील नारी पुरस्कार 2081 यहाँ जस्तो प्रेम, संघर्ष र समर्पणकै प्रतिरूप प्रेरणादायी नारीलाई विशेष समारोहका बीच प्रथम पटक समर्पण गरी तपाईंबाटै प्रभा संघर्षशील नारी पुरस्कार प्रारम्भको घोषणा गरिएको छ। हामी तपाईं र तपाईंका पति जीवन नेपाल दुवैको सुस्वास्थ्य, सुख, समृद्धि र कर्मशील सार्थक जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। राजेश्वर कार्की अध्यक्ष, डाक्टर विमल कोइराला प्रमुख अतिथि, मिति 2081 असोज 5, शुभम, काठमाडौँ। पुरस्कृत व्यक्तित्व तुलसा रिजाल नेपालज्यूलाई म अनुरोध गर्दछु।
आयोजित यस कार्यक्रममा उपस्थित हुन पाउँदा हर्षित भइरहेकी छु। यस संस्थाले मलाई पुरस्कृत गरेकोमा म कृतज्ञता प्रकट गर्दछु। धन्यवाद।
यी प्रतिष्ठानका सदस्य एवं हाम्रा प्रभा कार्कीका कान्छा छोरा ज्ञानेश्वर कार्कीज्यूलाई म विशेष अनुरोध गर्दछु।
ज्ञानेश्वर कार्कीज्यूलाई पनि हार्दिक धन्यवाद। दिनेश कार्कीज्यूलाई आफ्नो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष एवं पूर्व सांसद द्वारिका प्रसाद प्रधानज्यू, यस कार्यक्रमका मुख्य अतिथि पूर्व सचिव विमल कोइरालाज्यू, ड्यासमा आसीन महानुभावहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो प्रभा संघर्षशील नारी पुरस्कार प्राप्त गर्नुहुने तुलसाज्यूलाई म हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। यो पुरस्कारको औचित्यको बारेमा म प्रश्न पार्ने प्रयास गर्नेछु। प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन सानो छँदा मन्दबुद्धिका थिए। कक्षामा शिक्षकले पढाएको कुरा बुझ्न उनलाई गाह्रो लाग्थ्यो। किताब आफै पढ्दा पनि त्यो कुरो बुझ्नलाई उनलाई समय लाग्थ्यो। 8 वर्षको उमेरमा विद्यालयबाट फर्कँदै गर्दा विद्यालयले उनलाई एउटा चिठी दियो। त्यो चिठी उनले घरमा आएर उसको आमालाई दिए। आमाले चिठी खोलिन् र चिठी पढ्न थालिन्। चिठीमा लेखिएको थियो, तपाईँको छोरा विलक्षण प्रतिभाको धनी छन्, एक दिन महान वैज्ञानिक बन्न सक्ने क्षमता राख्छन्, तर दुर्भाग्यवश उनलाई पढाउन सक्ने क्षमता मेरो फ्याकल्टीमा छैन, मेरो डिपार्टमेन्टमा छैन, मेरो टिचरमा पनि छैन। कृपया उहाँलाई भोलिदेखि घरमै बसेर पढाउनु होला। चिठीमा व्यक्त भएको कुरा सुनेर बालक अल्बर्ट आइन्स्टाइन साह्रै प्रभावित भए, मेहनत गरेर पढ्न थाले र एक दिन विश्वका महान वैज्ञानिक बन्न सफल पनि भए। त्यसको केही वर्षपछि उनकी आमाको मृत्यु भयो र केही वर्षपछि उनी नयाँ घरमा सर्दै गर्दा पुरानो दराजबाट एउटा चिठी भेटे। त्यो त्यही चिठी थियो जो स्कुलले उनको आमालाई लेखेको थियो। चिठीको धुलो चट्टेक्याए र पढे। पढ्दा पढ्दै अल्बर्ट आइन्स्टाइनका आँखा रसाए। त्यसमा लेखिएको थियो, तपाईँको छोरा मन्दबुद्धिका छन्, हाम्रो स्कुलमा पढ्न लायकका पनि छैनन्, भोलिदेखि उनलाई मेरो स्कुलमा नपठाउनु। आमाले त्यो चिठी उल्टो पढिन् र मन्दबुद्धि भएका अल्बर्ट आइन्स्टाइनलाई महान वैज्ञानिकको रूपमा रूपान्तरण गर्न सक्नुभयो। आमाको सङ्कल्पमा शक्ति हुन्छ। आमाको विश्वासको अगाडि प्रकृति पनि झुक्नुपर्छ। त्यस्तै सङ्घर्षशील आमाहरूलाई सम्मान गर्न यो योगेश्वर स्मृति प्रतिष्ठानले गरेको यो पुरस्कारको लागि म साह्रै प्रशंसा गर्न चाहन्छु। एउटा राम्रो कामको सुरुवात भएको छ जस्तो मलाई लाग्छ। मेरो विचारमा यो पुरस्कार त प्रतीक मात्रै हो। यो पुरस्कारको माध्यमबाट, यो अभ्यासबाट हामीले कस्तो समाज बनाउँदैछौँ, कस्तो संसार बनाउँदैछौँ, त्यो महत्त्वपूर्ण कुरा हो। यसले त्यसैको सङ्केत गर्छ। हामी कस्तो समाज बनाउँदैछौँ भन्ने कुरा हामीले कस्तो गति लिएका छौँ, कस्तो दिशा लिएका छौँ, त्यसमा भर पर्ने रहेछ। चाहे व्यक्ति जीवनमा सफल हुनको लागि होस् अथवा समाजलाई रूपान्तरण गर्नलाई, सबैभन्दा महत्त्वपूर्ण हामीले रोजेको बाटो कस्तो छ, हामीले लिएको दिशा कस्तो छ, हामीले रोजेको डाइरेक्सन कस्तो छ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हुँदो रहेछ। सफलता ढिलो चाँडो प्राप्त होला, तर रोज्ने बाटो चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। नेपालगञ्जको लागि, नेपालगञ्जबाट काठमाडौँबाट लागि उडेको प्लेन, हवाई जहाज रनवेबाट माथि उडिसकेपछि, आकाशमा गइसकेपछि पाइलटले गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको दिशा फिक्स गर्ने हो, डिरेक्सन फिक्स गर्ने हो। नेपालगञ्जबाट उडेको प्लेन 84 डिग्री पूर्वमा लगातार उड्ने हो। 84 डिग्री पूर्व उडिँदै गर्दा 1 डिग्री दायाँ अथवा 1 डिग्री बायाँ पनि खासै असर पर्दैन। 84 डिग्रीमा 1 डिग्रीले के चाहिँ असर गर्छ र? तर 1 घन्टा प्लेन उडिसकेपछि त्यो प्लेन काठमाडौँ पुग्दैन, अन्त कतै पुग्छ। त्यसैले लक्ष्यमा पुग्नको लागि दिशा एकदम महत्त्वपूर्ण कुरा हुन्छ। एउटा हिन्दी कविले भनेको दुई लाइन मैले सम्झना भयो। नजरै बदली त नजारे बदले, कस्तीका रुख बदला त किनारे बदले। अर्थात् हेर्ने दृष्टिकोण फरक भएपछि देखिने दृश्यहरू पनि फरक हुन्छन्। डुङ्गाको दिशा परिवर्तन भएपछि भेटिने किनाराहरू स्मृति प्रतिष्ठानले सङ्घर्षशील नारीहरूलाई पुरस्कार गर्ने जो जमर्को गर्यो, म त्यसको हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। तुलनात्मक रूपमा पुरुषभन्दा महिलाहरूको जीवन कठिन छ र जटिल पनि छ। यो नेपालमा मात्रै होइन, विश्वभरि यस्तै हो। यसको मात्रा फरक होला, परिणाम फरक होला, तर अवस्था यस्तै नै हो। 21औं शताब्दीमा पनि 62 करोड बालिका र युवतीहरू अहिले पनि स्कुलभन्दा बाहिर नै छन्। जो स्कुल र कलेजमा छन् त्यहाँ टिक्नलाई सङ्घर्ष गरिरहेका छन्। यो स्थिति अचानक आएको होइन। महिलाहरूको शिक्षाको बाटोमा भएका साना ठुला सामाजिक र आर्थिक अवरोधको कारण यो परिणाम निस्केको हो। अर्काको घरमा जाने छोरीलाई पढाएर किन इन्भेस्ट गर्नु भन्ने हाम्रो मानसिकता, पुरुष जत्तिकै महिला कहाँ काम गर्न सक्छन् भन्ने हाम्रो मानसिकता, विद्यालय पुग्नको लागि लामो र असुरक्षित बाटो तय गर्नुपर्ने उनीहरूको बाध्यता र कक्षा कोठामा बेहोर्नुपर्ने सामाजिक, मानसिक र शारीरिक यातनाका कारण थुप्रै बालिका र महिलाहरू, युवतीहरू स्कुलसम्म पुग्न सकेका छैनन्। जो स्कुलमा पुगेका छन् तिनीलाई टिक्न गाह्रो भइरहेको छ। महिलाहरूमा पनि पुरुषहरू जत्तिकै क्षमता छ। उनीहरू एक दिन योजनाकार बन्न सक्छन्, प्रबन्धक बन्न सक्छन् र देशलाई हाँक्ने नेतृत्व पनि हुन सक्छन्। तर उनीहरूले विद्यालयमा पाइला टेकेनन् भने उनका सपनाहरू कहिले पनि पुरा हुँदैनन्। महिलाहरूको शिक्षा महिलाहरूको लागि मात्रै होइन, परिवारको लागि, समाजको लागि, देशको लागि पनि अति आवश्यकता पर्छ। त्यसैले म फेरि दोहोऱ्याउँछु, योगेश्वर स्मृति प्रतिष्ठानले यो सङ्घर्षशील नारीहरूलाई जो पुरस्कार प्रदान गर्ने जमर्को गर्नुभएको छ, म हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। जिन्दगीमा घटेको एउटा घटना, कसैसँग भएको भेट र गरेको संवादले जीवन बदल्न सक्छ। भक्तपुरमा एउटा कुमालेको परिवार छ। थरी थरी माटोका भाँडाहरू बनाउनुहुन्छ, बजारमा गएर बिक्री गर्नुहुन्छ, त्योबाट आएको पैसाले आफ्नो घर चलाउनुहुन्छ। एक दिन माटोका भाँडाहरू बनाउँदै थिए कुमाले, उनका हात माटोले लतपतेका थिए। श्रीमती आएर सोधिन्, के बनाउँदै हुनुहुन्छ आज? कुमारले भने, आज चिलिम बनाउँदैछु, बडा फेसन छ बजारमा, खुब बिक्री हुन्छ होला। श्रीमानको कुरा सुनेर श्रीमतीले भनिन्, चिलिम बनाउँदै हुनुहुन्छ, सुराही बनाउनुहोस् न, गर्मी चढ्दैछ, खुब बिक्री हुन्छ होला। श्रीमतीको कुरा कुमारलाई मन पर्यो। उनले भने, ठिक भन्यौ तिमीले, हो त नि, गर्मी बढ्दैछ, सुराही चाहिँ खुब बिक्री हुन्छ होला। अनि उनले त्यो गिलो माटो, चिलिम बनाइरहेको गिलो माटो बिगारेर त्यसलाई सुराहीको आकार दिन थाले। त्यतिखेर माटोबाट आवाज आयो, तपाईँ के गर्दै हुनुहुन्छ? अघि अर्कै के बनाउँदै हुनुहुन्थ्यो, अहिले अर्कै के बनाउँदै हुनुहुन्छ? कुमारले भने, हो, मेरो विचार बदलियो। कुमारीको कुरा सुने माटोले भन्यो, तपाईँको त विचार मात्रै बदलियो, मेरो त जिन्दगी नै बदलियो। तपाईँले मलाई चिलिम बनाएको भए मान्छेहरूले यसमा आगो राख्थे, म आफै जल्थेँ र सारा संसारलाई जलाउँथेँ। तपाईँले मलाई सुराही बनाउँदै हुनुहुन्छ, मान्छेले यसमा पानी राख्छन्, म पहिला शान्त बन्छु, म शीतल बनाउँछु र सारा संसारलाई शीतल बनाउँछु। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जुन परिस्थितिमा छौँ, शीतल बन्ने प्रयास गरौँ, शान्त बन्ने प्रयास गरौँ र शीतलतालाई बढाउने प्रयास गरौँ। धन्यवाद, नमस्कार।
दिनेश कार्कीज्यूको स्पिच कुनै मोटिभेसनल स्पिचभन्दा कम छैन भन्ने कुरा तपाईँहरूले महसुस गर्नु नै भयो होला, मैले भनेकी नै थिएँ। र असाध्यै सुन्दर ढङ्गले उहाँले आजको पुरस्कारको घोषणाको औचित्यमाथि उहाँले प्रकाश पारिदिनुभयो। त्यसमाथि पनि महिला केन्द्रीय रूपमा जुन प्रकारले राखिएको छ त्यसलाई पनि उहाँले औचित्यपूर्ण बनाइदिनु भयो। हो, वास्तवमा अथर्ववेदमा भनिएको छ, पहिले बाटो तय गर पछि हिँड्न सक। अर्थात् हामीले बाटो कस्तो तय गरेका छौँ त्यसबाट नै वास्तवमा भविष्य निर्धारित हुन्छ। यो कुरा उहाँले पनि बताउनुभयो। र चिलिम बन्ने हो कि सुराही बन्ने हो, र सुराही बनाउने हो कि चिलिम बनाउने हो बनाइसकेपछि त बन्नेहरूको जिन्दगी त बदलि नै हाल्छ, समाज यसरी नै सायद बदलिन्छ। र उहाँको यो सुन्दर उहाँको मन्तव्यका लागि हार्दिक हार्दिक धन्यवाद। र अब म फेरि यो कार्यक्रम अबका भविष्यमा हुने कार्यक्रम आजको प्रेरणा हाम्रा तुलसाजी हुनुभयो र हाम्रो आमा यहाँ मुवाजी हुनुहुन्छ र उहाँको स्मृतिमा पुरस्कार स्थापना गरियो र पाउने व्यक्ति त्यस्तै सङ्घर्षशील हुनुभयो। र अबका राजेश्वरजीले भन्नुभयो जस्तै अब त्यहाँ सङ्घर्षशील महिलाहरूको विभिन्न किसिमका सङ्घर्षका खुड्किलाहरूलाई लिपिबद्ध गर्ने हो कि भन्ने जुन सोच छ त्यसले पनि पुरा छिटै होस् भन्ने मेरो कामना पनि छँदैछ। र यो चाहिँ जाजरकोटसँग केन्द्रित भएका कारणले गर्दाखेरि जाजरकोटमै अब अहिले कञ्चन म्याडम उहाँ त्यहाँ गएर त्यहाँ शिक्षकका रूपमा उहाँले काम गर्नुभएको रहेछ र जाजरकोटमै काम गर्ने त्यस्ता शिक्षकहरूलाई चाहिँ अहिले त्यहाँको खलङ्गामा अवस्थित त्रिभुवन माध्यमिक विद्यालयमा पढाउनुहुने कञ्चन म्याडम जो चाहिँ हाम्रो राजेश्वर थुप्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँले पढाउनुभएका यहाँ जाजरकोटका सबै मान्छे व्यक्तित्वहरू र उहाँ त्यो उनै गुरुमालाई र आजको यो कार्यक्रममा केही मन्तव्य राखिदिनु हुनको लागि उहाँ चाहिँ पूर्व शिक्षक हुनुहुन्थ्यो जाजरकोटका, पछि पुरस्कार दिने पनि जाजरकोटमै, यस कारणले पनि उहाँ फेरि महिला र आफै सङ्घर्षको एउटा चुली सगरमाथा र यसैले पनि उहाँलाई मैले मन्तव्यका लागि विशेष अनुरोध गरेँ। आदरणीय गुरुआमा कञ्चन लामाज्यू।
प्रमुख अतिथिज्यू लगायत आसन ग्रहण गर्नुभएका वरिष्ठ व्यक्तिहरू र सबै यहाँ उपस्थित हुनुभएका महानुभावहरू सबैलाई मेरो नमस्कार। फेरि एकचोटि म चाहिँ 31 सालमा जाजरकोट पुगेको थिएँ। 31 सालमा जब कि म सल्यानमा थिएँ, स्कुल पढाउँथेँ, पढाएर त्यहाँ टिचर हेड टिचर थिएँ। जाजरकोटमा चाहिँ इङ्ग्लिसको लागि चाहिँ लगेर अलिक खबर आयो, टिचर चाहिँ इङ्ग्लिस पढाउन भनेको आएको, तर स्टुडेन्टलाई पढाएँ म। अनि 31 सालको जाजरकोट यति मलाई मन पर्यो, यति मन पर्यो। मेरो व्यक्तिगत जीवन बहुत उथल पुथल, तर कर्म जीवन बडो रोमाञ्चक र बहुत माया लाग्थ्यो। त्यहाँ आज म अमर शाह संस्कार दिएर हुर्काउनु भयो, आज त्यसको प्रमाण हामी देखिसकेका छौँ। राष्ट्रले राम्रो नागरिक पाउनुभयो। आमाले सबैभन्दा प्रत्येक आमाले राम्रो नागरिक चाहिँ पैदा गर्छ, सहयोग गरेर राम्रो नागरिकहरू जन्माएर तयार पारेका कुरालाई उहाँहरूले चाहिँ एउटा महानताको दृष्टिले भनिदिँदाखेरि मलाई अति खुसी लाग्छ। मेरो पेसा आजभोलि जेन्डर इक्वालिटी र सोसियल इन्क्लुजन, यो धेरै वर्षदेखि सरकारी नीतिहरूमा पनि म दखल दिइरहेको छु र त्यो मान्छेलाई कति राम्रो लाग्यो होला आज मलाई एकजना महिलाको चाहिँ एउटा परिचयलाई उहाँले एउटा महान नायिकाको रूपमा दिनुभयो, जो आफ्नो व्यथा पटक्कै म बधाई दिन्छु र धन्यवाद पनि दिन्छु र बधाई दिन्छु। र अरू के छ भने उहाँलाई म एउटा कृतज्ञता ज्ञापन गर्छु मेरोबाट कि उहाँले आज एउटा पुरस्कृत हुनुलाई मौका दिनुभयो, सबैलाई एउटा आदर्श व्यवहार गरिदिनु भयो, आफूले त्याग र प्रेम तपाईँ देखाउनु भयो, त्यसलाई सबैले एउटा सम्मान गर्ने मौका पायो। त्यस किसिमले यसरी खोजी खोजिकन सम्मान गरिदिनु होला भनेर आशा गर्छु। र मलाई लाग्छ महिलाहरूले चाहिँ यसरी आदर पाउँदा समाजलाई तपाईँको आमा, बहिनी, दिदी, श्रीमती सबैले चाहिँ एउटा सकारात्मक बाटोमा जुन कन्ट्रिब्युसन गरिरहेछ त्यो अझ पनि बढी उजागर हुन्छ र उजागर गर्ने, पहिचान गर्ने र त्यसलाई सबैलाई भन्ने पायो भने यसले चाहिँ समाजलाई एउटा राम्रो सन्देश पनि दिन्छ। म यति भन्दै फेरि तुलसाजीलाई म धेरै धेरै कङ्ग्रेचुलेसन भने र आशा गर्छु तपाईँको सङ्घर्ष सुगम हुँदै जाओस् र तपाईँको जति त्याग तपस्या छ त्यसमा सबैले सहारा हुन्, हामी पनि हुने पाऊँ भन्ने आशा गर्छु। यति भन्दै मलाई दुई शब्द यहाँ बोल्ने दिनुभएको र जाजरकोट सम्झाइदिनु भएको म जान्छु कहिले कहिले जाजरकोट केही मौका पारेर जान्छु घुम्नेलाई। मलाई त्यो एक वर्षले मलाई एक वर्ष जाजरकोटले मलाई ठुलो शिक्षा दिएको हो, त्यस कारणले म जाजरकोट कहिले बिर्सिन्न र राजस्वजीहरूले मलाई बोलाइदिनु भयो। जाजरकोटको समाजलाई म धेरै धन्यवाद दिन्छु र तपाईँहरूलाई पनि बधाई दिन्छु कि यस्तो एउटा सुन्दर कार्यक्रम चाहिँ जाजरकोटमा स्थापना भएको छ। धन्यवाद, नमस्ते।
सबैका शिक्षण पेसा सबैभन्दा दुखी पेसा भनेर भन्छन्, तर सबैभन्दा सम्मानित पेसा म चाहिँ मान्छु। र यस कारणले पनि कहाँ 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 विद्यार्थीहरू कहाँ कहाँ पुगिसक्छन् र गुरुआमाहरू चाहिँ अझै बढी सम्मानित हुँदै गएको सम्मानित।
योगेश्वर स्मृति प्रतिष्ठानका अध्यक्षज्यू एवं सम्पूर्ण महानुभावहरूप्रति पुनः हृदय प्रान्त र हार्दिक अभिनन्दन गर्दछु। आज अत्यन्त महत्त्वपूर्ण यो कार्यक्रममा उपस्थित हुन पाउनु मेरो लागि गौरवको विषय हो। एकातिर यो समय पनि कीर्तिशेष बुवा आमालाई श्रद्धा गर्ने, सम्झिने पितृपक्ष सुरु भइरहेको बेलामा आमा बुवालाई र उहाँहरूका सम्झना र सेवाका स्मृतिहरू गर्न पाउनु आफैमा गौरवको विषय हो। आज फेरि जुन पुरस्कार प्राप्त गर्नुभएको छ, तुलसी जस्तै पवित्र तुलसाले उहाँलाई पनि म हार्दिकता व्यक्त गर्न चाहन्छु। मलाई यति बेला जाजरकोटको 33-34 वर्ष अगाडिको सम्झनामा फर्किनु परेको छ, किनकि पहिलो पटक योगेश्वर कार्कीज्यूसँग मानव अधिकार सङ्गठनको केन्द्रीय भेलामा भेट भएको हो। संयोगले हामी एउटै समूहमा निश्चित विषयमाथि चर्चा गर्नु थियो, त्यसैले उहाँसँग परिचय बन्यो। सायद त्यो समूहमा हामी दुईटा नभएको भए जाजरकोटसँगको सम्बन्ध हुन्थ्यो कि हुन्न थियो, आफैमा अनुत्तरित प्रश्न हो यो। त्यसपछि उहाँको र मेरो बीचमा अत्यन्त गहिरो सम्बन्ध भयो र त्यसपछि उहाँ काठमाडौँ आउँदा, त्यसपछिको अर्को पटक काठमाडौँ आउँदा उहाँले मेरो छोरा राजेश्वर कार्की एकदम सज्जन, शान्त र तपाईँसँग कुरा मिल्छ, त्यही भएर म परिचय गराउन ल्याएको भनेर लिएर आउनुभयो र राजेश्वरजीसँग मेरो परिचय भयो। र त्यही क्रममा 2051-52 सालतिर अब राजेश्वरजीसँग परिचय भइसकेपछि पहिले योगेश्वर कार्कीज्यूसँग परिचय हुँदा एउटा मित्रका रूपमा परिचय भएको हो, तर राजेश्वरजीसँग यति गहिरो सम्बन्ध भयो, यति गहिरो मित्रता भयो कि मैले अब सम्बोधन गर्दा उहाँहरूलाई बुवा र आमा भन्न थालेँ। संयोग कस्तो हुन्छ। अनि उहाँ प्रभा कार्की आमासँग पहिलो पटक मेरो 52 सालमा प्राकृतिक स्वास्थ्य अस्पतालमा भेट भएको हो। उहाँको घुँडा दुख्ने र पेटको समस्याका कारण योगेश्वर कार्कीज्यूले उपचारका क्रममा लिएर आउनुभएको थियो र पहिलो भेट त्यहाँ भएको हो। पहिलो पटक भेट्दा मलाई के लागेको थियो भन्दा कति कडा हुनुहुन्छ होला, कति कठोर हुनुहुन्छ होला, बोली अलि कडा थियो नि उहाँको स्वभाव, यहाँहरूले अनुभव गर्नुभएको होला। तर मैले जब उहाँसँग केही सङ्गत गरेँ, केही भेटघाटहरू बढे, त्यसपछि उहाँभित्र मैले एउटा नरिवलको जस्तो गुण पाएँ। बाहिर कठोरता तर भित्र नरम र निर्मलता, यो विरलै व्यक्तिहरूमा पाइने एउटा उत्कृष्ट गुणमध्येको एउटा हो। बाहिर हेर्दा कठोर जस्तो देखिने तर भित्र प्रेम, शान्ति र करुणाले भरिएको त्यस्तो स्वरूपमा मैले आज पनि आमालाई सम्झना गर्छु। त्यसपछिका दिनमा धेरै पटक हाम्रा भेटघाटहरू भएका छन्। काठमाडौँमा उहाँ आउनुभयो भने जहिले पनि भेट हुन्थ्यो र जाजरकोटमा पनि हामी बराबर जान थाल्यौँ। सम्भवतः मलाई लाग्छ मैले त्यो बुझ्न गल्ती गरेको छैन भने ठुलो सामूहिक स्वास्थ्य शिविर संयोजन सबैभन्दा पहिले हामीले नै गरेको हो। जाजरकोटमा समाज सुधार केन्द्रका नामबाट योगेश्वर कार्कीज्यूले एउटा संस्थाको स्थापना गर्नुभएको थियो र त्यही संस्थाको माध्यमबाट जाजरकोटमा स्वास्थ्य शिविर र त्यो स्वास्थ्य शिविर पनि चारै स्वरूपमा, स्वास्थ्यका चारै स्वरूपमा प्रवर्धनात्मक, प्रतिरक्षात्मक, उपचारात्मक र रिहेबिलिटेसन, पुनर्स्थापनात्मक रूपमा हामीले गरेका हौँ। यो भन्नुको अर्थ के भन्दा हामी बिहान र बेलुकाको समय समग्र रूपमा बिरामीहरूलाई का रोगहरूको निदान गर्ने र उपचार गर्ने र दिनभरि स्कुलका विद्यार्थीहरूलाई स्वस्थकर दीर्घ जीवनको कला सिकाउने। त्यसैले मैले के भन्दा प्रवर्धनात्मक र प्रतिरक्षात्मक स्वास्थ्य भनेको विशेष गरेर विद्यार्थीहरूलाई जसले घरमा गएर त्यो स्वास्थ्यको समग्र दृष्टिकोणलाई पुनर्स्थापित गर्न, मैले यहाँ पुनर्स्थापित भन्ने शब्दलाई प्रयोग गरेँ किनकि हामी कहाँ रैथाने रूपमा स्वास्थ्यको जुन विशिष्ट सहयात्रामा हुनुहुन्छ, यसले अझै ठुलो परिकल्पनालाई अगाडि बढाउन मद्दत पुर्याउनेछ भन्ने मलाई लागेको छ। यसरी यो कार्यक्रममा उभिएर बोलिरहँदा मलाई अत्यन्त बढी गौरव बोध भइरहेको छ। एकातिर पुस्ता र पुस्तान्तरणसम्म पनि एउटा मित्रता मेरो पनि कायम रह्यो। बुवासँगको परिचय र मित्रता छोराछोरीसँग बढ्दै गयो। यसरी उहाँहरूले गरेका यी कामहरूप्रति म हृदय प्रान्त हार्दिक अभिनन्दन गर्न चाहन्छु र यसको साक्षी बन्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूप्रति पनि म आदर भाव व्यक्त गर्न चाहन्छु। हरेकका सन्तान यस्तै हुन् र त्यस्ता सन्तान हुनका निम्ति
गर्नुभएको थियो र मलाई त्यसै बेला पनि बोलाउनु भएको हो। पछि औपचारिक निम्तो पनि पाएँ। म त्यसै पनि आउँथेँ, तर पनि औपचारिक निम्ता पनि दिनुभयो। अब म एक किसिमले जाजरकोट म तीनपल्ट पुगेँ। एकपल्ट दुईपल्ट त राजेश्वरजीसँगै पुगेँ, एकपल्ट आफै पनि गएँ। राजेश्वरजीलाई म भाग्यमानी भन्छु। म 40-45 वर्ष अगाडिको भर्खर चौरझारी एयरपोर्ट बनेको थियो, मुसिकोट जाने र खलङ्गा जाने त्यही बाटोबाट जहाज चढेर कतिपय मानिसहरू आउँथे, तर गरिबहरूको जिन्दगी दुःखपूर्ण नै थियो, अहिले पनि दुःखपूर्ण नै छ। राजेश्वरजीलाई भाग्यमानी यस कारण भन्छु कि राजेश्वरजीको बुवालाई योगेश्वर कार्कीलाई नचिन्ने त्यहाँ कोही रहेछ, सबैले चिन्ने, समाजसेवी, शिक्षासेवी। त्यो राजेश्वरजीको बाको खानदान उहाँको हजुरबाबाट बनेको थियो होला, तर उहाँको बाले आफ्नो खानदान आफै निर्माण गर्नुभयो। त्यो हमेसा त्यस्तो मौका हुँदैन, त्यो पारम्परिक हिसाबले आएको हुन्छ त्यो विरासत, अनि त्यसैलाई जोगाएर लाग्ने गर्छन्। तर राजेश्वरजीको हजुरबाको विरासतभन्दा राजेश्वरजीको बाको विरासत चाहिँ अलग, शिक्षासेवी, समाजसेवी, राजनीतिमा पनि संलग्न, समाजको गतिशीलता परिवर्तनको अभ्यासकर्ता। धेरै मानिसहरू सिद्धान्त ओकल्छन्, ठुल्ठुला कुराहरू गर्छन्, अभ्यास गर्नु पर्यो भने पछि हुने। तर योगेश्वर कार्कीको चाहिँ त्यहाँ सुनाउँथे सबैले, आफै अभ्यासकर्ता है। त्यो बेलामै पनि जातिपाती लैङ्गिक विभेदका विरुद्ध आफै लाग्ने र त्यसलाई अभ्यास गर्ने काम गर्नुहुन्थ्यो। त्यसो हुँदा राजेश्वरजीलाई त्यो अलिकति पनि मुड सर्दै आएको भए पनि राजेश्वरजीलाई पर्याप्त मान्छे बनाइहाल्थ्यो है। त्यस कारण त्यसरी पनि बन्नुभयो होला जस्तो लाग्छ। अब राजेश्वरजीको आमाको बारेमा चाहिँ मैले त्यति सुनिनँ, तर मलाई के लाग्छ भने राजेश्वरजीको बाको सफलतामा, हुन त अङ्ग्रेजीमा एउटा क्लिसे छ कि प्रत्येक सफल मान्छेको पछाडि सफल महिलाको हात हुन्छ भन्ने छ है। महिलाको हात खुट्टा जे भए पनि होइन, तर के भने राजेश्वरजीको बालाई सघाउने चाहिँ आमाले गर्नुभयो निश्चित रूपमा, र त्यो कठिन थियो होला जस्तो लाग्छ मलाई। लहमा पनि कठिन थियो होला, खलङ्गामा पनि कठिन थियो जस्तो लाग्छ। किनभने धेरै किसिमका मानिसहरूको जमघट, धेरै किसिमका मानिसहरूसँगको भेटघाट, संवाद र त्यो घरमा सम्पूर्णलाई हेर्नुपर्ने र आफ्नो लोग्नेको व्यक्तित्वको विकासको निम्ति लागिरहनु पर्ने त्यो चुनौती माझ राजेश्वरजीको आमा हुनुहुन्थ्यो। अब खिस्रिका केही गरिदियो भने लोग्नेको व्यक्तित्वमाथि असर पर्छ। त्यसो हुँदा राजेश्वरजीको आमाले निकै सङ्घर्ष घरको निर्माणमा, अब घरको निर्माणमा सङ्घर्ष गरेपछि सामाजिक क्षेत्रमा पनि उहाँको योगदान रहने नै भयो। त्यसो हुँदा राजेश्वरजीको प्रभा कार्कीको योगदान चाहिँ योगेश्वर कार्कीलाई निर्माण गर्ने होइन कि प्रभा कार्कीको योगदान योगेश्वर कार्कीहरूलाई पनि निर्माण गर्नेमा बन्यो, त्यसले समाजको विकासमा। अब यो कथा त्यत्तिकै अन्त हुन्थ्यो होला, यो कथालाई अन्त हुन दिनु भएन। यो कथा सिलसिला चलिरह्यो राजेश्वरजीको बादेखि अहिलेसम्म यो सिलसिला चलिरहेछ। त्यसलाई अन्त गरिदिएको भए त हुन्थ्यो नि, तर राजेश्वरजीले अन्त गर्नु भएन। यो कथा जीवित रहनुपर्छ भन्ने सोच्नुभयो। धेरै मान्छेले सोच्दैन, आफ्नो बा आमाको कथालाई जीवित राख्ने प्रयत्न धेरै कमले गर्छ। उहाँले त्यसलाई जीवित राख्ने प्रयत्न गर्नुभयो। मेरा बा आमा जसको सङ्घर्ष छ, त्यो सङ्घर्षका कारणले अरू महिलाहरू अथवा अरू समाजसेवीहरूलाई पनि यसले प्रभाव पारोस् भन्ने चाहिँ इच्छा गर्नुभयो। धेरैले इच्छा गर्दैन। हुन त हाम्रो समाज त्यति बैगुनी समाज पनि होइन। म सानो छँदाखेरि पोखरी, पाटी, पौवा, सत्तल, फलैचा बनाएको देखिन्थ्यो। त्यतिखेर गाउँका धनी मानिहरूले गर्थे है। अहिले चाहिँ के भयो भने धनीहरू मानी हुन छोडे, धन मात्र लिएर जाने, मान चाहिँ छैन है। धनीहरूले मानी पनि भएकाले पहिले चाहिँ धनी मानी भन्थे होला। अहिले हाम्रो मुलुकमा धनीहरूले समाजको क्षेत्रमा काम गरेको त्यति धेरै देखिँदैन, बरु कम हुनेहरूले नै आफू आफ्नो आयस्थाबाट गरेको देखिन्छ। अङ्ग्रेजीमा चाहिँ तीनवटा शब्द छ, नेपालीमा ठ्याक्कै त्यसको अनुवाद मलाई आउँदैन, उर्मिलाजीले भन्नु पनि होला। डोनेसन भन्छ, च्यारिटी भन्छ र फिलान्थ्रोपी भन्छ। फिलान्थ्रोपी भनेको बिल गेट्सले फाउन्डेसन खोल्यो, अफ्रिकाका गरिबहरूलाई पनि हेर्ने भनेर भन्यो होइन। जोन हार्वर्डले हार्वर्ड विश्वविद्यालय खोल्यो, जेम्स ड्युकले ड्युक विश्वविद्यालय खोल्यो। ठुल्ठुलो पैसा विश्वविद्यालयहरू स्थापना गर्ने फिलान्थ्रोपीको काम। कतिले च्यारिटीको काम गर्छ, सानसानो समाजसेवाको काम, समाजसेवा मार्फत मानिसहरूलाई चिनाउने काम गर्छ। कतिले सानसानो ठाउँमा डोनेसन पनि गर्छ। हामी कहाँ त्यो चाहिँ त्यति धेरै विकास हुन सकेन। अघि भने नि मैले, धनी मानी चाहिँ हराउँदै गएको, त्यो संस्कार नभएको जस्तो देखियो। तर पनि अहिले पनि यति दुःख गरेर समाजसेवामा विशेष गरी महिलाहरूले तपाईँ हेर्नुहुन्छ भने सडक बालबालिकालाई अथवा एउटा बच्चालाई जन्मिने बित्तिकै छोडेर हिँड्ने पनि आमा, त्यो बच्चालाई ल्याएर स्याहार्ने पनि अर्की आमा, त्यस्तो छ। महिलाहरूले नै सञ्चालन गरेको होइन। त्यो दीक्षा चापागाई, त्यो नेहा पोखरेल, उता शर्मिला रिजाल, यी सबै महिलाहरू छन्। महिलाहरूले यो कामहरू गरिरहेछ। त्यो सङ्घर्ष हेर्ने हो भने सरकारले केही मद्दत गरेका छैन, केही मद्दत गरेका छैन। अस्ति त मलाई एकजना महिलाले भन्दै हुनुहुन्थ्यो, उहाँले पढाएर हुर्काएर अहिले होटल एन्ड टुरिज्म पढ्न मस्को जाँदैछ, यहाँबाट अन्डर ग्रेजुएट सकेर, त्यतिसम्म पनि गर्नेछ। अब सरकारले चाहिँ एउटा मन्त्रालय बनाइदियो, सिद्धियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक, न ज्येष्ठ नागरिकलाई हेर्छ, न महिलालाई हेर्छ, न बालबालिकालाई हेर्छ। तीको कर्मचारीले तलब खाने बाहेक अरू त्यसको केही काम छैन। तर गरेको छ नि, भइ त राखेको छ। समाजमा राजेश्वर कार्की पनि छन्, जस्ता राजेश्वर कार्कीहरू छन्, जसले समाजलाई मर्न दिएको छैन, त्यसलाई जीवन्त बनाएको छ। प्रभा कार्कीको सम्झनामा तुलसा रिजाल नेपाल बन्यो नि त, निर्माण भयो। उसको सङ्घर्षको कथा आज यो प्रतिष्ठान नभएको भए त तुलसा रिजाललाई हामी चिन्दा पनि चिन्दैन थियौँ होला, कति दुःख गर्नुभयो, कसरी गर्नुभयो भन्ने कुरो। अब यसै गरी दुःख पाएको, सङ्घर्ष गरेको र परिवार निर्माण गरेको, समाजलाई त्यसले नयाँ चेतना सञ्चार गरेको, अब यी कथाहरू त निस्कँदै जान्छन् नि, त्यसको व्यापकता त हुँदै जान्छ नि। त्यसो हुँदाखेरि राजेश्वरजीले मलाई लाग्छ एउटा राम्रो सुरुवात गर्नुभएको छ। म त्यसका लागि धन्यवाद दिन चाहन्छु। र कहिलेकाहीँ कस्तो लाग्छ भने म जहिले पनि यस्ता कार्यक्रमहरूमा आउँछु र मलाई के लाग्छ भने मैले चाहिँ किन गर्न सकिरहेको छैन, म चाहिँ आफूलाई समाजको कमजोर नै हुँ कि क्या हो भने जस्तो पनि लाग्छ। तर जसले आँट गरेर गरिरहेछ तिनीहरू धन्यवादका पात्रहरू हुन् र राजेश्वरजीलाई यस अर्थमा म विशेष धन्यवादै दिन्छु। अब यो जाजरकोटको प्रसङ्ग र नेपाली समाज र हाम्रो परम्परालाई हेर्दाखेरि कस्तो लाग्छ भने जहाँ बढ्ता दुःख छ त्यहाँ बढ्ता सङ्घर्ष छ, किनभने बाँच्नुपर्छ, आफू उभिनुपर्छ। एकदमै दुःख पीडामा र पेचिला कुराहरूले नघेरेसम्म मान्छे एकदम सहज अवस्थामा, हामी चाहिँ, म अर्थ राजनीतिको विद्यार्थी हुनाले सहज परिस्थितिमा असल नीति बन्दैनन् भन्छौँ हामी। सहज परिस्थितिमा जब पेटमा पटुका कस्नुपर्छ अनि नयाँ आर्थिक नीति बन्छ भन्छ है, सहज परिस्थितिमा चाहिँ बन्दैन भन्छ। अब जहाँ असहज परिस्थितिमा हुन्छ अनि सङ्घर्षका कथाहरू बढ्ता आउँछन्, सङ्घर्ष गर्ने त्यहाँ समाजमा, अनि उसले प्रसारण गर्छ। अब सुगम क्षेत्रहरूमा त्यस्ता कथाहरू देखिँदैन, ती कथाहरू फेरि स्वैर कल्पनाका जस्ता रोमाञ्चक कथाहरू मात्रै जन्मिन्छन् त्यहाँ है। त्यसो हुँदाखेरि जाजरकोट जस्तो ठाउँ है, त्यहाँहरूमध्ये धेरैले जानु पनि भएको छ। म त लहसम्म पुग्दाखेरि त्यो नलगाडमा दलितहरूले हामीलाई चिया बिस्कुट खुवाए र उनीहरूको जीवनको हामीलाई चिया बिस्कुट खाँदा उनीहरू सम्मानित भएको अनुभव गरे। ल हेर्नुहोस् त, समाजमा उनीहरूले खुवाइराखेका छ, हामी सम्मानित अनुभव गर्नुपर्ने उनीहरू सम्मानित अनुभव गर्दैछ। समाजको यो विभेद र यो संरचनामा हामी बाँचेका छौँ। राजेश्वरजीले त सबै देख्नु भएको छ नि।
योगेश्वर कार्कीले त त्यो भोगेको हो र त्यो समाजको निम्ति काम गरेको हो। त्यसो हुँदाखेरि धेरै हामीले गर्ने हाम्रो कार्यक्षेत्र सीमित छैन, धेरै छ चौडा। त्यो चौडा कार्यक्षेत्रभित्र सानो अंश मात्रै हामीले लिएर काम गर्न सक्यो भने समाजमा परिवर्तन आउन सक्छ। अब कस्तो अप्ठ्यारो छ नि, तुलसा रिजाल नेपाल छ भन्ने कुरा कसले बताइदिने त? सुसुप्त लुप्त त्यो बताइदिने संस्था पनि चाहियो नि। त्यसो हुँदा दुईटै कुरा, एउटा सङ्घर्षको कथा पनि, त्यो सङ्घर्षलाई बाहिर ल्याएर समाजमा प्रसारण गर्ने कुरा पनि, यी दुईटै महत्त्वपूर्ण कुराहरू हुन्। यो दुईटाको जुन भेटघाट राजेश्वरजीले जुराइदिनु भएको छ त्यो महत्त्वपूर्ण छ। यसले प्रसारण, यो सङ्घर्षभित्र बहुत कठिन, भित्र ज्योति हुन्छ, त्यो ज्योति हुन्छ, त्यो आफै चाहिँ बल्दैन, जाँदैन, त्यसलाई कसैले लिएर जानुपर्छ। त्यो लिएर जाने सिलसिला सुरु भएको छ, धेरैहरूले गरेका छन्। तर राजेश्वरजी आउनुभयो अगाडि जाजरकोटबाट, त्यसको लागि धन्यवाद। र मैले चाहिँ म फेरि यो बोल्ने मात्रै हुँ जस्तो लाग्छ, अभ्यास गर्दा हुन सकिनँ, तर वास्तवमा म अभ्यासकर्तै हुनुपर्ने हो, किनभने मलाई बोल्ने भन्दा कामै गरेको, कामैबाट देखिएको मनपर्छ। हुनसक्छ आउँदा दिनहरूमा म अभ्यासकर्ताको रूपमा पनि आउँ, तर पनि राजेश्वरजीले मलाई प्रेरणा दिनुभएको छ। यति भन्दै मैले यहाँहरूको अलिकति लामो समय लिएँ, गन्थन गरेँ। यहाँहरू सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
मन्तव्यका लागि डाक्टर विमल कोइरालाज्यूलाई हार्दिक धन्यवाद दिन्छु। वास्तवमै जाजरकोट कहिले नवराज विकहरूले मर्नुपर्छ, मारिनुपर्छ, कहिले भूकम्पको पहिरो खसेर अथवा भूकम्पबाट तहस नहस हुनुपर्छ, कहिले झाडा पखालाबाट जताततै परिचान दिनुपर्छ। र उहाँले भन्नुभयो, हामीले चिया बिस्कुट खुवाउँदाखेरि हामी होइन, उहाँहरू सम्मानित भएको महसुस गर्नुपर्छ। वास्तवमै यो सत्य साँच्चै सत्य हो, तर यो सत्यलाई कार्य रूपमा एउटा अभ्यासकर्ताका रूपमा अगाडि आउनुभएको साँच्चैकै समाजसेवी योगेश्वर कार्की हुनुहुन्छ। र मैले बुझेअनुसार उहाँहरूले चाहिँ आफ्नो घरमा त्यति बेलाको बेलामा आफ्नो घरमा चाहिँ दलितलाई चाहिँ खाना पकाउने राखेको कारणले गर्दाखेरि उहाँहरूको हातबाट, घरको हातबाट पानी, घरका मान्छेहरूको हातबाट पानी खाँदैन थियो समाजले। तर पनि उहाँहरू डगमगाउनु भएको होइन। यो कुरा सत्य हो। र त्यसकारणले यो कहानीमा भन्नु र जिन्दगी भोग्नुमा आकाश जमिनको अन्तर छ। जुन कुरा डाक्टर विमल कोइरालाले भनिराख्नु भएको छ, उहाँ पनि कार्यलाई मन पराउने मान्छे, त्यति हुँदाहुँदै पनि उहाँले आफूलाई जे भनिराख्नु भएको छ र बोध गर्नु नै ठुलो कुरा हो, किनकि पहिले हरेक कुराहरू चेतनाबाट सुरुवात हुन्छ। मलाई विश्वास छ उहाँको चेतनाबाट ठुलै कुरा सोचिराख्नु भएको छ, मलाई त्यो विश्वास हुन्छ, किनकि उहाँले आफ्नो जुन प्रकारले भनिराख्नु भएको छ, सायद उहाँले, किनकि उहाँले आफ्नो कार्यकालमा मुख्य सचिव भएर काम गर्दाखेरि देशलाई बुझ्नु भएको छ र देशलाई उहाँले साँच्चै माया गर्नुहुन्छ र यहीँ हुनुहुन्छ, तर पनि देशले त नचिनेको हामीलाई पनि महसुस हुन्छ। र उहाँका सार्वजनिक मन्तव्यका लागि हार्दिक धन्यवाद दिँदै म अब मन्तव्यसहित सभा विसर्जन गरिदिनु हुनका लागि पूर्व सांसद एवं त्रिभुवन माध्यमिक विश्वविद्यालय विद्यालय जाजरकोट खलङ्गाका पूर्व प्रधानाध्यापक द्वारिका प्रसाद प्रधानज्यूलाई आफ्नो मन्तव्यका लागि सादर निवेदन गर्दछु।
संयोजक राजेश्वर कार्कीज्यू र उहाँको दुईजना भाइहरू, यस कार्यक्रमको मञ्चमा बस्नुभएका व्यक्तित्वहरू, यहाँ पाल्नुभएका अरू सबै व्यक्तित्वहरू, सायद पत्रकारहरू पनि हुनुहोला। म सबभन्दा पहिला तपाईँहरूप्रति धेरै आभार प्रकट गर्दछु, किनभने मलाई यस्तो व्यक्तित्व समाजको अध्यक्षमा आज मलाई यहाँ आसीन गराइदिनु भयो। त्यस विषयले मलाई धेरै खुसी लागेको छ। धेरै तपाईँहरूप्रति आभार प्रकट गर्दछु। र मलाई आज यहाँ कुन विषयलाई लिएर कस्तो शब्द कस्तो भाषा शैलीहरूमा बोल्नु भन्ने मलाई लागिरहेको छ। किन भनेपछि यहाँ प्रभा कार्की सङ्घर्षशील नारीको विषयमा कार्यक्रम भइरहेको छ। प्रभा कार्की को हो भन्ने विषयमा सबभन्दा बढी मलाई थाहा छ। सबभन्दा बढी सायद छोराहरूलाई भन्दा पनि बढ्ता मलाई थाहा छ प्रभा कार्कीको विषयमा। कुनै कुनै विषयमा त प्रभा कार्कीको श्रीमानलाई भन्दा पनि मलाई बढी थाहा छ ती गोप्य कुराहरू। किनभने मैले प्रभा कार्कीसँग जाजरकोटमा बसुन्जे मैले भाइको नाताले टीका लगाउँथेँ तिहारमा। उहाँले मलाई भाइको रूपमा हेर्नुहुन्थ्यो र गोप्य गोप्य कुराहरू पनि मलाई भन्नुहुन्थ्यो। मैले त्यस्ता गोप्य कुराहरू मैले सार्वजनिक रूपमा र कोही व्यक्तिगत रूपमा मैले भन्न मिल्दैन, त्यो पाप हुन्छ। कसैले गोप्य रूपमा बोलेको कुरो फेरि बोल्दाखेरि पाप हुन्छ र त्यो मान्य त्यो गोप्य कुराको विपरीत हुन्छ, म भन्दैन। प्रभा कार्कीसँग मैले त्यति सङ्गत गरेको, मैले उहाँलाई दिज्यू भन्थेँ, उहाँले मलाई भाइ भन्नुहुन्थ्यो जाजरकोटमा। मैले तिहारमा उहाँसँग टीका लगाउँथेँ। बडो विचित्रको सम्बन्ध हामी दुईजनाको, सधैँ भाइ भन्ने, मैले सधैँ उहाँलाई दिज्यू भन्थेँ। कहिलेकाहीँ यस्तो गोप्य कुरा भन्नुहुन्थ्यो उहाँले मलाई, म बडो मार्मिक लाग्छ मलाई सम्झना गर्दाखेरि। धेरै विषयवस्तुमा उहाँले मलाई सम्झाउने बुझाउने, जिल्लाको वस्तु स्थितिको विषयमा, समाजको विषयमा, प्रत्येक व्यक्तिहरूको केरियरको विषयमा उहाँले मलाई भन्नुहुन्थ्यो, त्यो परिचय दिनुहुन्थ्यो गोप्य गोप्य कुराहरू। अब मैले प्रभा कार्कीको विषयमा कसरी बोलु के बोलु भनेर मलाई अहिले बडो गजबको फिलिङ भइरहेछ। के बोल्नु, मैले त्यति वर्ष बसेँ, त्यति वर्ष उहाँको हातबाट मैले टीका लगाएँ, त्यति कुराहरू उहाँबाट मैले उपदेश पाएँ, शिक्षा पाएँ, निर्देशन पाएँ समाजको विषयमा, घर गृहस्थीको विषयमा। अघि राजेश्वर बाबुले भन्नुभयो कि मेरो मुवाको विवाह सुगम जिल्लाबाट दुर्गममा भयो भन्नुभयो। त्यहाँ के कुरा छ भनेपछि म राजेश्वर बाबुलाई पनि र भाइपट्टिलाई पनि म के भन्दछु भनेपछि मलाई दिजुले भनेको कुरो है, राजेश्वरहरूलाई म आज र यो समाजलाई पनि एउटा कुरो ज्ञान दिलाउँछु। उहाँले मलाई गोप्य रूपबाट भनेको दिजुले मलाई कसरी विवाह भएछ भनेपछि अब उहाँको घर त दाङ तुलसी दाङ बिजौरी त्यो केन्द्रमै छ, चौकमा, माइत भनौँ। म उहाँको माइत पनि गइरहन्छु। अहिले त नयाँ धेरै वर्ष भइसक्यो, अनेक किसिमको परिस्थितिले गर्दा अघि त प्रत्येक वर्ष जसो म दाङ गयो कि म ती बिजौरी उहाँको माइत म जान्थेँ, पुग्थेँ, त्यो चोकमै छ उहाँको घर। उहाँहरूले पनि मलाई आफ्नो छोरीको नाताले गर्दा छोरा नै मान्ने, मान मर्यादा माया गर्ने होइन। कसरी विवाह भएछ भनेपछि म छोटकरीमा भन्दैछु। सुगम जिल्लाको प्रभा कार्की, योगेश्वर कार्की दुर्गम जिल्लाको। हेर्नुहोस् है, मलाई दिजुले भनेको कुरो गोप्य कुरो हो। अब एउटा यो गोप्य कुरो म फ्याक्स गरिदिन्छु। के भन्नुभयो तर्फबाट म अहिले विचित्रमा छु भन्नु के कुरा परेछ भनेपछि अब जाजरकोटमा दुई तिनवटा फ्यामिली छ। फेरि म अरू फ्यामिलीलाई म त्यो के अरे त्यतातिर छुन्न है, फेरि रिसाउलान् मसँग केही होला कसो होला। म अब उहाँको वैवाहिक फ्यामिलीतिर मात्रै जान्छु। वैवाहिक फ्यामिली जाजरकोटको के हो भनेपछि कार्की काजीहरू, कार्की पनि होइन काजी। काजी भने के हो भनेपछि यो बडो सबैलाई थाहा छ छैन, थाहा पनि होला नहोला पनि। काजी भने कसलाई भन्छ यहाँहरूलाई थाहा छ, किन भनेपछि यहाँ धेरै व्यक्तित्व बसेको ठाउँमा मैले धेरै फुर्ती फार्ती गरेर बोल्न पनि हुँदैन। काजी भनेको हो त है, काजी भनेको, काजी भने मन्त्री हो। हेर्नुहोस् है, गाउँले भाषामा काजी भनेको मन्त्री हो। यो फ्यामिली जाजरकोटमा त राजा छ, राजाको प्रशासन कसले चलाउने? कार्कीहरूले। अनि कार्कीलाई कुन दर्जा दियो राजाले? काजी भन्यो। उस बेलाको राणा शासन टाइमको यो शब्द हो काजी भन्ने, मन्त्री, उच्चस्तरीय फ्यामिली एक किसिम। अब मलाई काजी भनेर यहाँ बिहा गराइदियो, हेर भाइ मलाई यो दुःखमा पर्न आएँ र भन्नु। काजीको फुर्ती फार्ती गरे, दाङमा फुर्ती फार्ती गरे छन् यिनीहरूले केटा तर्फबाट, र भाइ मलाई यहाँ पार्दे, चाहे जे होस् तापनि सबै राम्रो छ मलाई भन्नुहुन्थ्यो। त्यसरी भएको है राजेश्वर बाबु, ज्ञानेश्वर बाबु, परमेश्वर बाबु आमाको बिहा काजीको फुर्ती फार्ती गरेर बिहा भयो। अफुलै मलाई दिदीले भनेको कुरो हो यो। अब दिदी कस्तो हुनुहुन्थ्यो भनेपछि उहाँको धेरै पक्षको विषयमा कुरा गर्नुपर्दा म एक दुईटा पक्ष अरू पनि गर्छु। धेरै धार्मिक दृष्टिकोण भएको मान्छे, आफ्नो पुरानो रीतिरिवाज धार्मिक हैन। मलाई उहाँले बोलाएर भन्नुहुन्थ्यो बारम्बार, भाइ हामीले आफ्नो धर्महरू कहिल्यै बिर्सन हुन्न, धर्मलाई कहिल्यै छोड्न हुन्न, आफ्नो पुरानो रीतिरिवाज धर्म संस्कृतिलाई बिर्सन हुन्न भएको, त्यो बिर्स्यो त्यो छोड्यो भने पाप लाग्छ भन्नुहुन्थ्यो। कुराको सिलसिलामा उहाँले के पनि भन्नुहुन्थ्यो भने, अब म त हाई स्कुलको हेडमास्टर, हेर्नुहोस् है, धेरै कुरा अहिले यहाँ भनेर साध्य पनि छैन, धेरै कुरा विश्लेषण गरेर साध्य पनि छैन। प्रत्येक व्यक्तिले आफ्नो आफ्नो दृष्टिकोणले विश्लेषण गर्छ प्रत्येक कुरा, त्यस्तो छ। उहाँले के भन्नुहुन्थ्यो भनेपछि, भाइ तिमी हाई स्कुलमा त छ, हाई स्कुलमा राम्रोसँग काम गर्नु, त्यहाँ धेरैको राम्रो नराम्रो दृष्टिकोण परिराखेको छ, मान्छेलाई चिन्नु भन्नुहुन्थ्यो। अब त्यसको मतलब के हो, अचम्म लाग्छ मलाई, किन भन्नुभयो, के हो यसको अर्थ? म सतर्क बहुत हुन्थेँ। उहाँले भन्नुहुन्थ्यो कहिलेकाहीँ, त्यो त प्रायः जसो भनिरहनुहुन्थ्यो, भाइ राजालाई कहिले नबिर्सनु भन्नुहुन्थ्यो मलाई। राजालाई बिर्सन हुन्न, पाप लाग्ला है, तिमीहरू नयाँ शिक्षक छौ, नयाँ शिक्षकहरू आजकल अलिकति गतुलो मेलो मेसो म देख्दिनँ, तिमी त्यतातिर नलाग्नु, राजालाई कहिले नबिर्स। राजाको इतिहास यो देशमा धेरै महत्त्वपूर्ण छ, राजालाई हामीले धार्मिक दृष्टिकोणले पनि हेर्नुपर्छ भनेर उहाँले मलाई बारम्बार भन्नु। सायद त्यसै कारणले पनि हो कि म राजालाई बहुत पवित्रको दृष्टिकोणले नेपाल देशको एउटा संरक्षकको रूपमा मैले हेर्छु। म आज मेरो व्यक्तिगत दृष्टिकोण पनि प्रकट गरिदिन्छु।
म राजालाई बहुत धेरै दृष्टिकोणले महत्त्वपूर्ण मान्छु। राज संस्थालाई धेरै दृष्टिकोणले बोल्दाखेरि धेरै कुरा आउँछ, तर राजालाई छोटकरी गाउँले भाषामा यही मैले मानेको छु, राजा यो देशको संरक्षक नै हो, हाम्रो धर्म संस्कृतिको एउटा खम्बा नै हो। मेरो व्यक्तिगत दृष्टिकोणले मैले कसैलाई मैले त्यहाँ त्यतातिर तपाईँहरू जानुपर्छ भनेर मैले भनेको छु, मेरो यो वैयक्तिक विचारधारा। अब प्रभा कार्की मेरो दिज्जुले कहिलेकाहीँ मलाई के गर्नुहुन्थ्यो भने वर्षको एकपटक अर्को त्यो सातु हुन्छ नि, सातु बनाउने दिनमा मलाई बोलाइहाल्ने, खाऊ बाबु भन्ने। सातु भनेको त्यो के अक्षय तृतीया, त्यो जौको सातु, सातु र सर्बत खाऊ बाबु, यो हाम्रो रीति, पुरानो रीति रिवाज हो, बिर्सनुहुन्न, खाऊ फेरि बिर्स्यौला तिमीले। अर्को एक दिन मलाई बडो गजबको याद आइरहन्छ, परमेश्वर बाबु कता छन्? यहाँ रहेछौ मेरो राइट साइडमा। तिमीले एकपटक जापानबाट रक्सीको बोतल यिनले पठाएको रहेछ हो। म टिका लगाउन गएको थिएँ तिहारको दिनमा, उहाँहरूले राखिरहनु भएको रहेछ त्यो रक्सीको बोतल। म त्यो कुरा सम्झिँदा बडो गजब मान्छु, अचम्म मान्छु। सुनिराख परमेश्वर बाबु र प्रत्येक हामी छोराहरूले सम्झनु पर्ने कुरा पनि छ। छोटो सानो कुराबाट ठुलो ठुलो कुरा आउँछ। तिहारको दिनमा म टिका लगाउन गएको थिएँ, टिका सिका सबै सकियो, जाउँ खान भनेर हामी तिनजना, परमेश्वरको बुवा, म र दिदी। दिजूले भात पस्किने, हामी दुईजना बस्यौँ। उनले जापानबाट पठाएको रक्सी खोल्नुभयो। अब दिजु अब कहिल्यै रक्सी नछुने मान्छे, कहिल्यै रक्सी नखाने मान्छे त्यो रक्सी खोलेर एक एक बिर्को हामी दुईजनालाई दिनुभयो, आफूले पनि खायो। म त्यसरी विचित्र मान्छे, यिनले पठाएको रक्सी कस्तो छोराले पठाएको भनेर छोराको मायाले गर्दा रक्सी एक बिर्को खानु। जिन्दगीभर रक्सी नछुने आइमाईले छोराको मायाले है। मलाई जति कुरा मैले भने नि छोराहरूलाई पनि थाहा छैन। बहुत विचित्र कुरा उहाँले मलाई भन्नुहुन्थ्यो, ममा त्यो कुरा प्रभाव पनि परेको छ। अब यसै सन्दर्भमा अर्को एउटा कुरा पनि बोलिहालौँ कि भन्नेमा मलाई लागिरहेछ। बडो मार्मिक कुरो छ, दुःखको कुरो छ। हुन त यो सान्दर्भिक कुरा हुन आउँछ आउन, त्यो कुरा मलाई बडो कन्फ्युज भइराखेको छ। यत्रो व्यक्तित्वको उपस्थितिमा मैले बोल्नु हुन्छ कि हुन्न कि भनेर मलाई आफैमा कन्फ्युज भयो। म बडो डामाडोल हुन्छु, तैपनि म हिम्मत गरिराखेको छु है। मेरो अर्थले बोल्ने नै हिम्मत गरिरहेको छ, जे होला होला। यहाँ पत्रकारहरू हुनुहुन्छ भनेपछि पत्रकारहरूलाई पनि म अनुरोध गर्दछु, मेरो विषयवस्तु त्यतातिर पनि ध्यान दिनु होला। बडो दुःखको कुरो छ। यो देशको सरकार यति नालायक छ, यति निर्लज्ज छ, आफ्नै देशको प्रधानमन्त्रीको ख्याल छैन। मैले कसको कुरा यहाँ गरिराखेको छु भने मरिचमान सिंहको कुरा गरिराखेको छु। मैले मरिचमानको पक्षमा मैले बोलेको छैन। म अर्को एक दुईटा पक्षलाई त एकातिर मैले सारिराखेको छु, म खालि गभर्मेन्टको विषयमा मात्र बोलिरहेको छु। यस्तो निकम्मा सरकार छ, यस्तो निर्लज्ज बेखिति भइरहेको उसलाई थाहा छैन।
मरिचमान प्रधानमन्त्रीको श्रीमतीलाई एकपटक यो सरकारले हेर्नुपर्छ, त्यहाँ जाओस् न। म पत्रकार यहाँ कोही हुनुहुन्छ भने तपाईँ जानुहोस् मरिचमानको श्रीमती कहाँ, उहाँको अवस्था के छ। त्यो प्रधानमन्त्रीको श्रीमतीको हालत आज त्यो छ भने तपाईँ हामी त हेर्नुहोस्, सडकको कुकुर मरेको बरु पत्ता हाल कसै पत्ता हाल्छ। यो सबै काम गर्नुपर्ने काम सरकारको। मैले भन्न खोजेको थियो प्रत्येक व्यक्तिको रेकर्ड सरकारसँग हुनुपर्छ। कसले खायो कसले खाएन भन्ने कुरो सरकारसँग रेकर्ड हुनुपर्छ। जानुस् त आज मरिचमान सिंहको श्रीमतीका यही हो सरकारको हालत। लाज छैन, शरम छैन, देशलाई चुसेर बस्न उनीहरूलाई लाज छैन। एउटा प्रधानमन्त्रीको श्रीमतीको हालत जानुस् त्यहाँ, उहाँ मृत्युसँग सङ्घर्ष गरिरहनु भएको छ, हेर्ने मान्छे कोही छैन। म महिलाको दृष्टिकोणले दिदीबहिनीहरूलाई पनि गएर हेरिदिनुहोस् त्यहाँ, जसले यहाँ पुरस्कार पाउनु भएको छ। यो त छोटकरीमा मात्रै मैले भनेको छु मरिचमान सिंहको विषयमा। मैले मरिचमान सिंहको पक्षमा मैले बोल्न खोजेको होइन। मरिचमान सिंहको पक्ष हाम्रो व्यक्तिगत, हाम्रो पारिवारिक सम्बन्ध अर्कै छ। मरिचमान सिंहको श्रीमतीको हालत के छ, सरकारले किन त्यसको वास्ता गरेन? प्रधानमन्त्रीको श्रीमतीको हालत त्यस्तो छ नि। मैले अरू पक्षलाई म छुन्न, यहाँ अरू पक्षहरूलाई पनि मैले छुनुपर्ने थियो, तर म त्यतातिर म जान चाहन्न। मलाई थाहा छ त्यो कुरो, अरू पक्षलाई म किन छुनु, म खालि गभर्मेन्ट मैले प्रहार गरिराखेको छु। यस्तै गभर्मेन्टले चल्छ देश, के हालत छ? बेथिति बेथिति, जहाँ पनि बेथिति। प्रत्येक व्यक्तिले आज सजग हुनुपर्ने भइरहेको छ। अब तपाईँ हामी सुख पाइटे यहाँ कोट लगाएर माइकमा बोल्दै सुखी छौँ भनेर चुप लाग्नुपर्ने अवस्था छैन। गभर्मेन्टको कान समाएर उठबस 10 पटक उठबस गराउनुपर्छ। यति बेथिति, यति निकममा भइसकेको छ। हुन त म नेपाली काङ्ग्रेसको मान्छे हो, नेपाली काङ्ग्रेसको सरकार पनि छ, मलाई त्यसको असर, मैले गभर्मेन्टको क्रियाकलापको विषयमा बोलिराखेको छु। नेपाली काङ्ग्रेसको विषयमा मैले बोलेको छैन, गभर्मेन्टको विषयमा मैले बोलेको छु। त्यहाँ छ मेरो विषयवस्तु। जहाँ पनि एकदम खैला बैला छ, जहाँ पनि निराश छ, जहाँ पनि यसरी हुँदैन। यसकारण मैले खालि त्यो मैले मरिचमानको श्रीमतीको एउटा मृत्युसँग सङ्घर्ष गरिराखेको एउटा महिलाको विषयमा मैले यहाँ चित्रण गरिराखेको छु। अब धेरै के बोलौँ, कुरो यही हो है। प्रभा कार्की, यज्ञेश्वर कार्कीको विषयमा त बरु छोराहरूलाई पनि मैले भनिसकेँ, थाहा छैन होला, मलाई थाहा छ। बोल्दाखेरि भन्दाखेरि अहिले कति टाइम जान्छ, मैले बोल्नु पर्यो भने म बोल्न सक्छु, मलाई थाहा छ। अरू अरू विषयवस्तुमा पनि मलाई बोल्नुपर्ने अवस्था हो, तर म बोल्दैन। मैले मरिचमानको श्रीमतीको विषयमा मैले बोल्दाखेरि विभिन्न अर्थ लाग्न सक्छ, त्यो अर्थ नलगाइदिनु होला। खालि मरिचमान प्रधानमन्त्रीको श्रीमतीको हालतको विषयमा मात्र मैले बोल्न सकेको छु, बोल्न खोजिराखेको त्यति हो। त्योभन्दा बढ्ता यसको साइड इफेक्टहरू विषयमा मैले बोल्न सकेँ। अब म धेरै बोल्न चाहन्न, यति हो। यहाँहरूले मलाई सभापतिको पदमा राखिदिनु म बहुत खुसी लागेको छ। म जस्तो एउटा सामान्य साधारण मान्छेलाई यहाँ राखिदिनु भयो, यत्रो व्यक्तित्वहरूले मलाई आज सम्मान गर्नु बहुत खुसी लागेको छ। त्यसपछि अब के गर्ने राजेश्वर, सभालाई विसर्जन गर्ने कि के छ?
राजेश्वर बाबुका दुईटा भाइहरूलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। र अझ अर्को एउटा म राजेश्वर बाबुहरूलाई सल्लाह दिन्छु हृदयदेखि। यो सङ्घर्षशील तयारी यो समिति त राख्नुभयो, सभा के अरे पुरस्कार पनि राख्नु भएको छ, दिगो रूपबाट चल्नुपर्छ। नेपालमा चल्दैन, चल्याकै छैन। बडो विचित्रको यो एउटा कुरा अर्को मैले बोलिरहेको छु। 5, 10, 15, 20, 30, 40, 50, 60 वर्ष चल्ला, त्यसपछि युगौँ युग चल्नुपर्छ। हेर्नुहोस् न त्रिचन्द्र कलेजको हालत के छ, हैन? एउटाले अर्कोलाई फेल गरिरहेको छ, कसले कुन संस्था कुन के त्यहाँ स्थापना गरेको छ, अर्को आयो भने कसरी हुन्छ त्यसलाई भत्ता हुनु। हेर्नुहोस् न, उदाहरणको लागि म अर्को कुरा भनिदिन्छु, पृथ्वीनारायण शाहको शालिगलाई हेर्नुहोस्, त्यही हो तपाईँ हामीले गर्ने काम छैन। बङ्गलादेशमा म गएको थिएँ, शेख मुजिब रहमानलाई फादर अफ बङ्गलादेश भनेर त्यस्तो व्यक्तित्वको शालिग अस्ति ढाकियो। यस्तो छ यहाँ, हरेक कुरालाई राजनीतिकरण गरिन्छ, बडो दुःख लाग्दछ। तर यो राजनीति त होइन, तैपनि सधैँ रहिरहोस्। म राजेश्वर बाबुको तीन भाइलाई म हृदयदेखि अनुरोध गर्दछु, सल्लाह दिन्छु, 1 वर्ष 2 वर्ष 4 वर्ष चलाएर बन्द नगरिदिनु। दिदीबहिनीहरूले सधैँ प्रेरणा पाइरहन् यो कामबाट, अरूले पनि सिकौँ। यति भन्दै आजको यो सभालाई विसर्जन पनि गर्दछु। धन्यवाद। जय हिन्द।
पूर्व मुख्य सचिव तथा कवि, गीतकार एवं निबन्धकार डाक्टर विमल कोइरालाज्यूलाई हार्दिक निवेदन गर्दछु। विशिष्ट अतिथिका रूपमा योग शिरोमणि, समाजसेवी एवं स्रष्टा डाक्टर हरिप्रसाद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अर्का विशिष्ट अतिथिका रूपमा नाट्य अभियन्ता एवं कवि आशिष मल्लज्यूलाई सादर अनुरोध, आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। यस्तै विशेष अतिथिका रूपमा अगाडि आसन ग्रहणका लागि उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री हेमन्त रावलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै विशेष अतिथिका रूपमा त्रिभुवन माध्यमिक विद्यालय जाजरकोट खलङ्गाका पूर्व गुरुआमा श्री कञ्चन लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अर्का विशेष अतिथिका रूपमा त्रिभुवन माध्यमिक विद्यालय जाजरकोट खलङ्गाका पूर्व गुरुमा, अर्का गुरुमा श्री निराला शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमका प्रमुख वक्ता पिस कोर नेपालका डेपुटी प्रोग्राम डिरेक्टर श्री दिनेश कार्कीज्यूलाई विशेष अनुरोध गर्दछु। अगाडि आसन ग्रहणका लागि विशेष अनुरोध गर्दछु। र आजका पुरस्कृत व्यक्तित्व प्रेम, समर्पण र सङ्घर्षका प्रतिरूप श्रीमती तुलसा रिजाल नेपालज्यूलाई अगाडि आसन ग्रहणका लागि अनुरोध गर्दछु। आयोजक संस्था योगेश्वर स्मृति प्रतिष्ठानका अध्यक्ष समाजसेवी एवं कवि राजेश्वर कार्कीज्यूलाई पनि अगाडि आसन ग्रहणका लागि निवेदन गर्दछु। कार्यक्रम यही नै अहिले स्थगित भएको छ।
र अब खादा समर्पणका लागि मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरूलाई खादा समर्पण गरिदिनु हुनका लागि प्रतिष्ठानका सदस्य समाजसेवी श्री परमेश्वर कार्कीज्यूलाई अनुरोध गर्दछु र सहयोगका लागि स्वयंसेवक रोजी मास्केज्यूलाई अनुरोध गर्दछु। र स्वयंसेवक रोजी मास्केज्यूलाई हार्दिक धन्यवाद दिन्छु। र अब कार्यक्रमको यो छिटो छरितो गर्ने हिसाबले स्वागत मन्तव्यमा आफै अलिकति केही दुई शब्द बोल्न गइरहेकी छु। आज यो भनिन्छ नि, खलिल जिब्रानले भनेका छन्, उदासी एउटा मृत्यु जस्तै हो भने इच्छा चाहिँ जीवन जस्तै हो भनेर खलिल जिब्रानले भनेका छन्। सायद।